नमस्कार, टेक्नोलोजी च्यानलमा तपाईलाई स्वागत छ। मलाई धेरै साथीहरूले सोध्नुभयो कि मेरो ब्राउजरको ट्याब अटोमेटिकली ओपन भएको भइ गर्छ, टाइम टु टाइम आफै ओपन हुन्छ, यो प्रब्लमबाट कसरी छुटकारा पाउने? र इभन आज मेरो कम्प्युटरमा पनि सेम प्रब्लम आएको छ र मैले सोचेँ किन भिडियो नबनाउने, भिडियो बनाएर हामी सबैको प्रब्लम सल्भ होस् हैन। र साथीहरू, म यहाँ तपाईलाई के भन्न चाहन्छु भन्दाखेरि यो प्रब्लम कसरी हुन्छ त? तपाईको कम्प्युटरमा पनि कहिलेकाहीँ कुनै प्रोग्राम चलाउँदै हुनुहुन्छ, अटोमेटिकली ब्राउजरको ट्याब खुल्छ, अनवान्टेड साइटहरू खुल्छ, यो कसरी भयो त? यो भयो तपाईले आफ्नो कम्प्युटरमा अनवान्टेड सफ्टवेयरहरू इन्स्टल गर्नुभयो, तपाईले पोर्नको साइटहरू हेर्नुभयो, त्यहाँ तपाईले क्लिक गर्नुभयो कता कता नचाहिने नचाहिने ठाउँमा, अनि अर्को कुरा चाहिँ तपाईले अनवान्टेड साइटहरू खोल्नुभयो, टोरेन्टहरू युज गर्नुभयो, यस्तो गर्नुभयो भने चाहिँ यो प्रब्लम आउन सक्छ। र साथीहरू, यसलाई कसरी सल्भ गर्ने, आउनुहोस् सुरु गरौँ। साथीहरू, सबैभन्दा पहिला तपाई आफ्नो कम्प्युटरको लोकल डिस्क सीमा जानुस् र त्यहाँ गइसकेपछि तपाईले त्यहाँ विन्डोज भन्ने फोल्डर देख्नुहुन्छ, त्यो फोल्डरमा जानुस् र तपाई सिस्टम 32 मा जानुस्। त्यसको लागि यस टाइप गर्नुस् किबोर्डबाट र तपाईलाई तल सिस्टम 32 भन्ने फोल्डर देखिन्छ। त्यहाँभित्र गइसकेपछि तपाई ड्राइभर्स भन्ने फोल्डरभित्र जानुस् र ड्राइभर्स भन्ने फोल्डरभित्र छौँ हामी अहिले र यहाँ चाहिँ इटिसी भन्ने फोल्डर रहेको छ, त्यो फोल्डरभित्र जानुस् र तपाईले यहाँ छुट्टा छुट्टै फाइलहरू देख्न सक्नुहुन्छ। र यो होस्ट फाइललाई चाहिँ मैले कपी गर्छु। कपी गरिसकेपछि डेस्कटपमा अर्को फोल्डरमा त्यसलाई पेस्ट गर्छु। मैले डेस्कटपमा एउटा स्याम्पल फोल्डर भनेर बनाएको छु, यहाँ लगेर त्यो होस्ट फाइललाई पेस्ट गरिदिन्छु। र यति गरिसकेपछि म यसलाई कुनै पनि टेक्स्ट एडिटरबाट, तपाईले नोटप्याडबाट पनि एडिट गर्न सक्नुहुन्छ, खोल्छु। र मेरोमा चाहिँ भिजुअल स्टुडियो कोड रहेको छ। र साथीहरू, तपाईले यो फाइल यहाँ देख्न सक्नुहुन्छ र तपाईले केही गर्नु पर्दैन। यो तलको जुन एक्स्ट्रा यो साइटहरू देखाएको छ, WEM softs भन्ने यो साइटहरूलाई तपाईले फालिदिनुहोस्, हटाइदिनुहोस् है। यो साइटहरू नचाहिने हो, बट माथिको फाइलहरू चाहिँ तपाईले नहटाउनु होला है। र यति कुराहरूलाई हटाइदिनुहोस् है, किनकि यो हामीलाई चाहिँदैन। तपाईले यहाँ देख्न सक्नुहुन्छ, यहाँ अनवान्टेड साइटहरू देखाइरहेको छ। यसलाई मैले हटाएँ र सेभ गरेँ। फाइलमा जानुहोस्, सेभ गर्नुहोस् र यसलाई क्लोज गरिदिनुहोस्। र त्यति गरिसकेपछि तपाईले फेरि यो फाइललाई कपी गर्नुहोस्। कपी गरिसकेपछि तपाईको यो सी विन्डोज सिस्टम 32 भित्र ड्राइभर्सभित्र इटिसी भित्र पेस्ट गरिदिनुहोस्। पेस्ट गरिसकेपछि तपाईलाई यहाँ रिप्लेस भन्ने एउटा अप्सन आउँछ र पर्मिसन पनि माग्छ होला। पर्मिसन मागेपछि चाहिँ कन्टिन्यू गरिदिनुहोस्। यति गर्नुभयो भने तपाईको फाइल रिप्लेस भयो। र यति गरिसकेपछि तपाई आफ्नो ब्राउजरमा जानुहोस्। ब्राउजरमा गइसकेपछि हिस्ट्रीमा जानुहोस्। हिस्ट्रीमा जानको लागि तपाईले किबोर्डबाट कन्ट्रोलसँग एच एकैचोटि थिच्न पनि सक्नुहुन्छ। र हिस्ट्रीमा गइसकेपछि यहाँ क्लियर ब्राउजिङ डाटा भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईको यहाँ क्लियर गर्ने अप्सन आउँछ र तपाईले यहाँ अल टाइम भनेर चुज गर्नुहोस् अथवा बिगिनिङ अफ the time भनेर पनि भन्न सक्छ। र त्यहाँ चुज गरिसकेपछि यो सबै कुराहरूलाई सिलेक्ट गरेर क्लियर डाटामा क्लिक गर्नुहोस्। यति गरिसकेपछि तपाईको हिस्ट्री र क्याचे फाइलहरू क्लियर भयो। र साथीहरू, त्यसपछि तपाई google.com मा जानुहोस्। र साथीहरू, google.com मा गइसकेपछि TDSS killer भनेर सर्च गर्नुहोस्। र सर्च गरिसकेपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ डाउनलोड फ्री TDSS killer भनेर देखाएको छ, यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यो क्याप्चर स्काईको साइट खुल्छ र खुलिसकेपछि तपाईले यहाँ डाउनलोड now भन्ने अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाई डाउनलोड पेजमा पुग्नुहुन्छ, त्यहाँबाट तपाईलाई छुट्टा छुट्टै डाउनलोड गर्ने अप्सन आउँछ। र तपाई यहाँ TDS killer भन्ने जुन देखाएको छ यसमा जानुहोस्। र अहिले मैले जुन वेबसाइट खोल्ने बेलामा भर्जन 3.1.0.16 आएको छ र .exe file चाहिँ डाउनलोड गर्नुहोस्। र तपाईले यहाँ एग्रिमेन्टलाई एक्सेप्ट गर्नुपर्ने हुन्छ र यहाँ I accept the terms in end user agreement भनेको छ, यसमा डाउनलोड गर्नुहोस्। र यति गरिसकेपछि तपाईको डाउनलोड सुरु हुन्छ। र साथीहरू, डाउनलोड भइसकेपछि TDSS killer.exe भन्ने फाइल छ, यो फाइललाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि यहाँ इनिसियलाइजेसन भन्ने तपाईले अप्सन देख्न सक्नुहुन्छ र यसलाई एक्सेप्ट गर्नुहोस्, एक्सेप्ट गर्नुहोस्। र यति गरिसकेपछि तपाईले यहाँ स्टार्ट स्क्यान भन्ने अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। र क्लिक गरिसकेपछि तपाईको केही समयमा स्क्यान कम्प्लिट हुन्छ। र साथीहरू, तपाई फेरि google.com मा जानुहोस् र google.com मा गइसकेपछि मालवेयर बाइट्स भनेर सर्च गर्नुहोस्। सर्च गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ मालवेयर बाइट्सको अफिसियल साइट, त्यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईको वेबसाइट खुल्छ र वेबसाइट खुलिसकेपछि तपाईले यहाँ फ्री डाउनलोड भन्ने अप्सन देख्नुहुन्छ, यहाँ क्लिक गर्नुहोस्। यतिमा क्लिक गरिसकेपछि तपाईको डाउनलोड सुरु हुन्छ र तपाईको do you want to keep भनेर भनेको छ, यसलाई किप गर्नुहोस्। किप गरिसकेपछि केही समयमा तपाईको डाउनलोड कम्प्लिट हुन्छ। र साथीहरू, डाउनलोड भइसकेपछि तपाईले यो फाइललाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि तपाईले यो इन्स्टल गर्ने अप्सन देख्न सक्नुहुन्छ। यस गर्नुहोस्, ओके गर्नुहोस्, एग्री एन्ड इन्स्टल गर्नुहोस् र केही समय लाग्छ, यो पछि तपाईको प्रोग्राम इन्स्टल हुन्छ। र साथीहरू, मेरोमा मालवेयर बाइट्स इन्स्टल भएर पनि मैले ओपन गरिसकेको छु र तपाईले यहाँ स्क्यान now भन्ने अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईको स्क्यान सुरु हुन्छ। र साथीहरू, तपाईले यहाँ क्वारेन्टाइन सिलेक्टेड भनेर देखाएको छ, यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि केही समय लाग्छ हाम्रो थ्रेड्सहरू क्वारेन्टाइन हुनको लागि र यति भइसकेपछि तपाईको कम्प्युटरलाई रिस्टार्ट गरिदिनुहोस्। रिस्टार्ट गरिसकेपछि तपाईले त्यस्तो प्रब्लम फेस गर्नु हुँदैन। यदि यति गर्दा पनि फेस गर्नुभयो भने तपाईले यो प्रब्लमलाई तल कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। साथीहरू, यो भिडियो हेर्नुभएकोमा तपाईलाई धन्यवाद र हामी टेक्नोलोजीमा यस्ता यस्तै भिडियोहरू लिएर आउँछौँ। त्यसको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सनुहोला। धन्यवाद।